ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले आगामी निर्वाचनबाट पुरानै अनुहारहरूमा नेतृत्वमा फर्किए देशमा फेरि विद्रोह जस्तै परिस्थितिहरू दोहोरिन सक्ने बताएका छन्। मध्य प्रदेशको बारा, पर्सा र रौतहटमा निर्धारित कार्यक्रममा सहभागी हुने क्रममा वीरगञ्ज पुगेका उनले जनभावना अनुसार नयाँ सोच र नयाँ नेतृत्व आवश्यक रहेको बताएका हुन्। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य सर्वोच्च अदालतको आदेशपछि पूर्ण बहाली भएको प्रसंग उठाउँदै घिसिङले जो आए पनि काम गर्ने मान्छेसँग कुनै समस्या नहुने बताए। मन्त्री घिसिङले वीरगञ्जको होटल विश्वामा वीरगञ्ज उद्योग वाणिज्य संघका प्रतिनिधिहरूसँग र जेनजी युवासँग अलग अलग संवाद समेत गरेका छन्। उनले आज शुक्रबार बारा र रौतहटका विभिन्न क्षेत्रको अनुगमन र स्थानीय भेलालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ।